दर्शकवृन्द, नेपाल प्रिमियर लिग क्रिकेट सुरु हुन अब एक दिन मात्रै बाँकी छ। एक दिन पनि पूर्ण रूपमा छैन भनौँ। भोलि शनिबारदेखि मङ्सिर 15 गते शनिबारदेखि यही मैदानमा चाहिँ नेपाल प्रिमियर लिग क्रिकेट सुरु हुँदैछ र त्यसको सम्पूर्ण तयारी लगभग पुरा भइसकेको छ। अब अन्तिम चरणको कामहरू भइरहेको छ र सुरु हुनभन्दा अघिल्लो दिन अघि हामी मैदानमा छौँ र यहाँ चाहिँ press मिटको तयारी भइरहेको छ, final press मिटको।
Good afternoon, everyone. Thank you so much for being here. We apologize for the delay, and I'd like to announce that we'll be starting this event in a while.
र यसरी मैदानको विभिन्न भागहरूमा चाहिँ यसरी तयार पारिएको छ, LED बोर्डहरू राखिएको छ।
So until then, please be seated or you can just, there are so many people, I'm sure you know. So until then, अलिकति नेटवर्किङहरू गर्दै गर्नुहोला र फेरि पनि भन्न चाहन्छु, यो कार्यक्रमको सुरुवात हामी केही समयमा नै गर्छौँ।
त्यसै गरी यहाँ टेम्पोररी प्यारापिटहरू तयार गरिएको छ भने मैदानमा यसरी स्ट्राइप्सहरू बनाइएको छ
धन्यवाद।
र यसरी अर्को एउटा स्कोरबोर्ड पनि यहाँ राखिएको छ। दर्शकहरूको लागि विभिन्न जोन छुट्याइएको छ। यहाँ एनपिएलको अफिसियल लोगोसहित सिद्धार्थ ब्याङ्कका जोन पनि छुट्याइएको छ। र आज प्रतियोगिता सुरु हुनभन्दा एक दिन अगाडि चाहिँ यहाँ फाइनल एउटा प्रेस मिट क्याप्टेनहरूलाई राखेर फाइनल प्रेस मिट गरिँदैछ र हामी त्यसै क्रममा मैदानमा छौँ र मैदानको अवस्था हामीले देखाइरहेका छौँ तपाईँलाई। यसरी स्ट्राइप्स बनाएको छ, यो इन्टरनेसनल लेभलको जस्तो मैदान देखिएको छ र ब्रोडकास्टिङको लागि पनि स्टार स्पोर्ट्सबाट हुने जुन ब्रोडकास्टिङ छ त्यसको लागि पनि मान्छेहरू आएर तयारी गरिरहेका छन्, क्यामेरा चेकदेखि लिएर सबै कुराहरू। र यसरी यहाँनिर मिडिया बक्स हुनेछ, तलपट्टि टिमहरू हुनेछन् होम र अवे। त्यसै गरी वेटिङ टिमको लागि यतापट्टि स्थान बनाइएको छ र साइड स्क्रिनहरूमा पनि निकै धेरै परिवर्तनहरू गरिएको छ यसपालि। र कमेन्टेटरको बक्स त्यहाँ हुनेछ, कमेन्ट्री बक्स त्यहाँ हुनेछ र यतापट्टि अनर्स लन्चहरूको व्यवस्था गरिएको छ क्यानका प्रवक्ताले जनाएअनुसार। र भोलिदेखि सबैको बेग्र प्रतीक्षामा रहेको नेपाल प्रिमियर लिग क्रिकेट सुरु हुँदैछ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन टियु क्रिकेट ग्राउन्डको रूपमा परिचित छ त्यहाँ सुरु हुँदैछ। र यसपटकको सबैभन्दा ठुलो विशेषता भनेको नै हामी यसरी टेम्पोररी प्यारापिट जसमा सिटहरू पनि राखिएको छ त्यसलाई नै मान्न सक्छौँ। र एनपिएलको क्रेज यति धेरै बढिरहेको छ, अघिल्लो दिन पनि दर्शकहरू बाहिरसम्म आएर हेरिरहनु भएको छ, बाहिरदेखि यो दृश्यको मजा लिइरहनु भएको छ दर्शकहरू। र हामीले यहाँ केही कप्तानहरूलाई पनि देखेका छौँ। विराटनगरका सम्भावित क्याप्टेन सन्दीप लामिछाने नै रहेका छन्। त्यसै गरी लुम्बिनी लायन्सका क्याप्टेन रोहित कुमार पौडेल नै हुने प्रबल सम्भावना हामी देख्न सक्छौँ। र अन्य केही क्याप्टेनहरू पनि डिसाइड हुन बाँकी छ र आज यस प्रेस मिट मार्फत क्याप्टेनहरू फाइनलाइज हुनेछ। र यस्तो देखिएको छ टियु ग्राउन्ड एनपिएल सुरु हुनभन्दा अघिल्लो दिनमा।